प्रस्तुत छ 2076 साल माघ महिनाको 21 गते मंगलबारको राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भएको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ उहाँहरूलाई कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्दै हुनुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आफ्ना केही ज्योतिषीय केही एक दुईवटा समस्या भए हजुरहरूले पुरा जन्ममिति र जन्मेको समय कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। भ्याएसम्म म हजुरहरूलाई केही सहयोग गर्नेछु। सेयर धेरैभन्दा धेरै हजुरहरूले गर्न सक्नुहुनेछ र लाइक पनि गर्न नछुटाउनुहोला। लाइक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। हाम्रा प्रस्तुतिहरू मन परे अवश्य पनि सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र छेउमा रहेको बेल आइकन घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। अब हामी राशिफलतर्फ प्रवेश गरौँ। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पहिला आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2076 साल माघ महिनाको 21 गते मङ्गलबार, तदनुसार इसाबीय सन् 2020 फेब्रुअरी महिनाको 4 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष दशमी तिथि बेलुकाको 5:57 मिनटसम्म, त्यस पछाडि एकादशी, रोहिणी नक्षत्र रातिको 10:36 मिनटसम्म, त्यस पछाडि मृगशिरा, ऐन्द्र योग भोलि बिहानको 2:34 मिनटसम्म, त्यस पछाडि वैधृति योग, गरकरण बेलुकाको 5:57 मिनटसम्म, त्यस पछाडि वणिजकरण भोलि बिहानको 6:02 मिनटसम्म, अन्तिममा भद्राकरण। वृष राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बच्चाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:51 मिनटमा, सूर्यास्त बेलुकाको 5:45 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि शल्य दशमी, बैतडी गुजरमा बनारसी पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 3:51 मिनटदेखि बेलुकाको 4:21 मिनटसम्म काल पश्चिम दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 6:51 मिनटदेखि बिहानको 9:36 मिनटसम्म, काल बेला दिउँसोको 1:39 मिनटदेखि दिउँसोको 3:01 मिनटसम्म, रोग बेला बेलुकाको 4:21 मिनटदेखि बेलुकाको 5:42 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी नगरेको राम्रो हुन्छ। नयाँ ठाउँको यात्रा पनि गर्नु छ भने यही समयमा नयाँ कामको थालनी पनि गर्नु छ भने दोष शान्तिका लागि थोरै चिनी अथवा सक्खर हजुरहरूले खाएर कुनै पनि नयाँ कामको थालनी गरे केही हदसम्म दोष शान्ति हुन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चलाभ अमृत बेला बिहानको 9:36 मिनटदेखि दिउँसोको 1:39 मिनटसम्म, शुभ बेला दिउँसोको 3:01 मिनटदेखि बेलुकाको 4:21 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र सेयर गर्न म अनुरोध गर्न चाहन्छु। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पहिला राशिफल तयार बनाएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। वृष राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि सप्तम भावमा वृश्चिक राशिमा मङ्गल, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा बृहस्पति, शनि र केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा सूर्य, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि द्वादश भावमा मीन राशिमा शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आजको हाम्रो दिन राम्रो हुन्छ या नराम्रो हुन्छ, आउनुहोस् चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस, मेष राशि,
मेष राशि। यदि तपाईँको हो भने आजको दिन कस्तो रहन्छ त, आउनुहोस् चर्चा गरौँ। राम्रो फाइदाको योग देखिएको छ। विगतको श्रमबाट अथवा पहिले पहिले गरेका लगानीहरूबाट, पहिले गरेका कामहरूबाट केही लाभ प्राप्त हुँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ। रोकिएका काम आदिलाई पनि अगाडि लिएर जान सक्नुहुन्छ। कार्य सम्पादनको समय आएको छ। मान सम्मानमा वृद्धि हुन सक्छ। विशेषतः राजनीतिक क्षेत्र अथवा सामाजिक क्षेत्रमा स्वाख रहन सक्ने दिन हो। आज बोलीका भरमा कामहरू गर्न सक्ने दिन रहेको छ। धेरैलाई आकर्षण गर्न सक्नुहुन्छ। व्यापारी वर्गले ग्राहकहरूलाई आफूतिर आकर्षित गर्न सक्ने दिन रहेको छ। विशेषतः बोलीको भरमा विचारले आज धेरैलाई तपाईँले आफूतिर ल्याउन सक्ने सम्भावना रहेको छ। तपाईँको विचारको कदर हुन्छ, यसको मतलब प्रशंसकहरू बन्नेछन्। सहयोगीहरूले पनि राम्रो साथ दिनेछन्। कार्यक्षेत्रमा साख रहन्छ भन्ने खालको दिन रहेको छ। पठन पाठनका क्षेत्रमा विद्यार्थीवर्गले खट्ने दिन हो। आज लगनशील भएर तपाईँ आफ्नो कार्यक्षेत्रमा खट्न सक्नुहुन्छ। विशेष सभा समारोह आदिमा भाग लिँदै हुनुहुन्छ भने राम्रो सम्मानको योग रहेको छ।
लगनशीलता देखाएमा राम्रा राम्रा उपलब्धिहरू हासिल हुने, नयाँ नयाँ कामहरूमा अगाडि बढ्न सक्ने, नयाँ सोच विचारहरू ल्याउन सक्ने दिन रहेको छ। काम र पठन पाठनमा रुचि जाग्नाले पनि आज तपाईँ निकै नै उत्साहित रहनुहुनेछ। सामुदायिक भावनाको विकास हुन्छ। घर कुटुम्ब तथा नातागोताको काममा सहयोग गर्न सकिने दिन रहेको छ। व्यापार व्यवसायमा नयाँ लगानीको योग बनेको छ भने आफ्ना जीवन उपयोगी कुनै पनि चिजवस्तु किन्दा मन प्रसन्न रहन सक्छ। कृषि, वन र माटो सम्बन्धी व्यवसायीले लाभ राम्रो लिन सक्ने दिन हो। मान प्रतिष्ठा र ख्याति बढ्ने समय छ। घुमघाम र भेटघाटको समय आएको छ। मेवा मिष्ठान्न आदि परिकार मिल्न सक्ने सम्भावना हो भने नाता गोता आदिको काम धन्दा गर्दा पनि सन्तुष्ट प्राप्ति हुनेछ। दिन ढल्दै जाँदा विशिष्ट व्यक्तिहरूको सामिप्यता बढ्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा राम्रो सफलता प्राप्ति हुनेछ। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो छ। शुभ अङ्क 9 अङ्क रहनेछ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। पूर्व दिशातिर फर्केर गरेका कामले अथवा पूर्व दिशातिर गएर गरेका कामले तपाईलाई राम्रो उपलब्धि दिन्छ। आजको सहयोगी राशि सिंह राशि। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई तपाईले कम्तीमा पनि 8 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 60% रहनेछ।
टरस, वृष राशि,
वृष राशि तपाईको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। आज साथीभाइसँग रमाइलो भेटघाट हुन सक्ने सम्भावना रहेको छ। स्वादिष्ट भोजनले आनन्द दिलाउन सक्ने दिन पनि हो। तपाईको आफ्नै राशिमा चन्द्रमा छ, त्यसैले हाँकेको ताकेको कामहरूमा आफू सफल भइन्छ कि भन्ने खालको दिन रहेको छ। रचनात्मक काम सुरु गर्ने समय आएको छ। विगतको सफलताले पनि थप काम गर्न हौसला प्रदान गर्नेछ। नयाँ काम आदिको प्रस्ताव आउन सक्ने, काममा लगनशील भएर अगाडि बढ्न सक्ने, आँट, हिम्मत, जोस, पराक्रम आदि देखाउन सक्ने दिन हो। अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिनेछन् भने शत्रुपक्ष कमजोर रहनेछन्। आफ्नो आत्मबल बढ्नेछ। मनके धन आर्जन गर्न सक्ने समय व्यापारी वर्गका लागि रहेको छ। विशेषतः आज नयाँ लगानी व्यापारका क्षेत्रमा गर्न सक्नुहुन्छ भने पारिवारिक भेटघाटको समय पनि रहेको छ। परिवारका सदस्यमा गरिराख्नुपर्ने खर्चमा न्यूनीकरण हुन सक्छ। विशेषतः व्यक्तित्वलाई भेट्ने मौका आउनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने सम्भावना रहेको छ अथवा वार्तालाप हुन सक्ने सम्भावना प्रबल रूपमा छ भने विगतका कमी कमजोरी आदिलाई ढाकछोप गरी अगाडि बढ्ने अवसर पनि मिल्नेछ। आफ्ना गल्ती आदिलाई सुधार गर्ने मौका मिल्नेछ। लाभमूलक कामको आश्वासन साथीभाइ, इष्टमित्र आदिबाट पनि प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन हो। तपाईको आफ्नै स्वास्थ्य पनि अनुकूल रहला। मित्र, परिवार र सहयोगी आदिले राम्रो साथ र सल्लाह दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता मिल्न सक्छ। व्यावसायिक क्षेत्रबाट राम्रो प्रगति गर्न सक्ने र व्यावसायिक यात्रा पनि हुन सक्ने सम्भावना नकार्न सकिँदैन। पारिवारिक सहयोग बढ्नाले पनि आज तपाईका ती बोझिलापनहरू कम भएको महसुस गर्नुहुन्छ। मित्रवर्ग र बन्धुबान्धव आदिले हौसला प्रदान गर्छन्। स्वादिष्ट भोजनको अनुकूलता मिल्न सक्ने सम्भावना प्रबल रूपमा रहेको छ। विशेषतः आफ्नो घर बाहिर त्यो अवस्था रहन सक्छ। पछाडि बसेर तपाईँका कुरा काट्नेहरू चुप लाग्नेछन्। यसको मतलब तपाईँका प्रशंसकहरू बढ्नेछन् र आलोचकहरू घट्न सक्ने सम्भावना, वैदेशिक क्षेत्रमा आफूलाई लाभ हुने र प्रेममा पनि सफलता मिल्ने अनि वैवाहिक जीवन पनि सुमधुर रहन सक्छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा रहनेछ। दक्षिण दिशातिर फर्केर गरेका कामले तपाईँलाई लाभ दिन्छ। आजका लागि सहयोगी राशि कन्या, इष्ट देवता देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
जेमिनाई, मिथुन राशि,
का कि कु घ ङ छ के को ह यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मिथुन राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ।
आफूले सोचेभन्दा फरक कामहरू गर्नुपर्ने हुन सक्छ। सोचे अनुरूप कामहरू नबन्नाले त्यसै त्यसै दिगदारीपन बढेर आउन सक्छ र सोचेको काम बनाउन समय र धन दुवै पक्षमा अनावश्यक खर्च बढ्न सक्ने, फजुल खर्च हुन सक्ने सम्भावना देखिएको छ। भय थोरै उत्पन्न हुन सक्छ। आफूले गर्दै गरेका कामहरूमा शत्रु पक्षले पनि थोरै बाधा अडचनहरू ल्याउन सक्ने सम्भावना, खुट्टा तान्ने सम्भावना रहेको छ। आफू होसियार बनेर अगाडि बढ्नुपर्ने दिन हो। बाह्रौँ भावमा चन्द्रमा रहेका कारणले गर्दाखेरि तपाईँलाई पूर्ण फाइदा चाहिँ हुँदैन। घाटा पनि पूर्ण त नहोला, तर पनि सतर्कता नअपनाए अवश्य पनि घाटाको योग चाहिँ बन्छ। व्यवसायमा थप लगानी बढाउन उपयुक्त समय तपाईँको लागि छैन, यानि कि नयाँ लगानी नगरेको राम्रो हुन्छ। पुराना लगानीहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ, पुराना कामहरूबाट केही लाभ मिल्छ। लामो दूरीको यात्रा र वैदेशिक कामकाजमा भने जस्तो फाइदा लिन सकिन्छ। फेरि वैदेशिक क्षेत्रमा रहनेहरूलाई सन्तुष्टि प्राप्त हुन्छ। धेरै टाढाका यात्राहरू लाभदायी भए तापनि छोटा दूरीका यात्राहरूबाट केही झमेलाहरू उत्पन्न हुन सक्ने सम्भावना प्रबल रूपमा रहन्छ। आलस्य, डर, चिन्ताले जरो गाड्छ। दिगो फाइदा हुने काममा लगानी बढाउन अलिकति गाह्रो पर्छ। पतिपत्नी बीचको सम्बन्धमा तितोपना देखिएको छ भने आर्थिक सङ्कटले पनि सताउन सक्छ। बन्द व्यापारमा मन्दी छाउन सक्छ भने समय र नियमको अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ गुम्न सक्ने सम्भावना, दण्ड वा जरिमाना खेप्नुपर्ने सम्भावना रहन्छ। आज आर्थिक समस्या हल गर्ने कुनै पनि नयाँ उपायहरू अपनाउनु पर्ने दिन रहेको छ। लेनदेन, कारोबार आदिमा विवाद आउन सक्ने सम्भावना, बन्द व्यापारमा पनि विवाद आउन सक्ने सम्भावना रहेको छ। ठुलो महत्वाकांक्षा राखेर धन लगानी गर्नु राम्रो हुँदैन। जुवातास, सट्टाबाजी आदिबाट जोगिएको राम्रो हुन्छ। अनिश्चित जिम्मेवारी वहन गर्नु परे पनि ख्याति बढ्न सक्ने सम्भावना चाहिँ दिनको अन्त्यतर्फ केही रूपमा देखिन्छ भने मनोरञ्जनमा पनि केही धन खर्च हुन सक्ने सम्भावना रहेको छ। विशेष आफू सतर्क रहेर अगाडि बढ्ने दिन हो आज। शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम। पश्चिम दिशातिरका यात्रा त्यता फर्केर गरेका कामले तपाईलाई लाभ दिन्छ। आजको सहयोगी राशि वृष राशि, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईको हो भने तपाईका लागि आजको दिन कस्तो रहन्छ त? विभिन्न भौतिक साधनहरू जुट्न सक्ने सम्भावना रहेको छ, किनकि 11औं भावमा रहेको चन्द्रमा लाभदायी अवश्य पनि रहन्छ। आफूले आँट हिम्मत देखाएर काममा अगाडि बढे उपलब्धि राम्रो हुन्छ, पछाडि हट्नु पर्दैन। साझेदारी काममा पनि आफूलाई फाइदा हुन्छ भने व्यक्तिगत काममा पनि आफूलाई फाइदा हुन्छ। आय आर्जनका स्रोतहरू बन्नेछ भने व्यापारी वर्गका लागि निकै नै फलदायी दिन रहेको छ। राम्रो फाइदा उठाउन सकिन्छ। नयाँ लगानी तपाईले गर्न सक्नुहुन्छ अनि परिवारजनका आवश्यकताहरू पूरा गर्न सक्ने दिन रहेको छ। सदस्यहरूले आफ्ना कामकाजमा राम्रो सहयोग गर्न सक्छन् भने दिगो फाइदाका लागि लगानी बढाउन उचित देखिन्छ। आम्दानीका नयाँ स्रोत फेला पर्ने भएका कारणले गर्दाखेरि आज काममा तल्लीन हुनुपर्ने दिन पनि रहेको छ। गरेका कामबाट लाभ अवश्य पनि मिल्छ, सन्तुष्ट प्राप्त हुनेछ, आनन्द तपाईमा आउनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आज गरेका कामहरूको प्रशंसा हुन्छ। नयाँ ज्ञान प्राप्त हुने ग्रहयोग रहेको छ। विद्यार्थीवर्गले पठन पाठनका क्षेत्रमा खट्न सक्ने दिन, प्रगति गर्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धीहरूलाई हराएर आफू अगाडि बढ्न सकिन्छ। उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। काहीँ फँसेका धन आदि छन् भने त्यसलाई तपाईले उठाउने प्रयास गर्नु राम्रो हुन्छ अथवा साथीभाइ इष्टमित्रको मद्दत पनि लिन सक्नुहुन्छ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सक्ने समय हो। गरेका कामबाट राम्रै सन्तुष्ट र राम्रै लाभ प्राप्ति हुनेछ। आर्जन गरिएको रकम सदुपयोग हुन्छ वा सञ्चय पनि हुन सक्ने सम्भावना रहेको छ। राजनीतिक र सामाजिक क्षेत्रबाट विशेष फाइदा लिने काम गर्ने अनुकूलता प्राप्त हुनेछ। प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिन्छ। मन फुरुङ्ग रहनेछ। सामाजिक सभा समारोह आदिमा भाग लिँदै हुनुहुन्छ भने मान सम्मानका योगहरू रहेका छन्। विशेष यज्ञ यज्ञादि तथा धार्मिक कृत्यहरूमा सहभागी बन्नुपर्ने हुन सक्छ। केही लामा अथवा छोटा दूरीका यात्राहरू लाभदायी रहन सक्छन्। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्नेछ भने प्राज्ञिक क्षेत्रबाट लाभ लिँदै बौद्धिक क्षेत्रमा विकास गर्न सक्ने दिन रहेको छ। विशेषतः वैदेशिक क्षेत्र पनि तपाईँका लागि राम्रो छ। पति पत्नी बीचका सम्बन्धहरूलाई सुधार गर्न सबै क्षेत्र उचित देखिन्छ तपाईका लागि। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईँको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। अरूलाई प्रभावित पारेर कामहरू बनाउने समय आएको छ। आफ्नो प्रतिष्ठा जोगाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। दाम इनाम र प्रतिष्ठा कमाउँदै अगाडि बढ्ने दिन हो। आज आफू विचारमा त्यति होचो बन्नु पर्दैन, आलोचित हुनु पर्दैन भन्ने खालको दिन रहेको छ। आफ्ना विचारहरूले अरूलाई प्रभावित बनाउन सकिन्छ। सामाजिक कामको उत्तरदायित्व बढ्न सक्ने ग्रहयोग चाहिँ हो भने आफ्ना इज्जत आदिलाई तपाईँले संरक्षण गर्न सक्ने अनि कामहरूमा मान्यजनको साथ र सहयोग प्राप्त हुन सक्ने दिन रहेको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट पनि लाभ लिन सक्ने ग्रहयोग हो। व्यापारमा राम्रो फाइदा हुनेछ। विशेष त व्यवसायी आदिले नयाँ लगानी गर्न सक्ने दिन र आम्दानीका स्रोतहरूलाई बढाउन सक्ने दिन रहेको छ। अहिलेको लगानीले दीर्घकालमा फाइदा पुग्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल भइनेछ। विद्यार्थीवर्गले विशेषतः लाभ लिन सक्ने ग्रह योग हो। कर्म प्राप्तिको योग रहेको छ। कर्म गरेर भाग्य बनाउने दिन रहेको छ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। अग्रज व्यक्तिहरूको सेवा शुश्रूषा गर्नुपर्ने हुन सक्छ। अग्रज व्यक्तिहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु उचित देखिन्छ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। श्रमको समुचित मूल्याङ्कन हुन्छ। घरायसी सम्बन्ध सुदृढ हुनेछ। घरका सानातिना छिटफुट कामहरूलाई बेलैमा तपाईँले समापन गर्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिन्छ भने आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने दिन रहेको छ। कार्य सम्पादनमा सहजता मिल्नेछ। पुराना कामहरूलाई पनि अगाडि बढाउन सक्ने दिन हो। अड्केका कुनै पनि विषयवस्तुलाई अगाडि बढाउन सक्नुहुन्छ। हिसाब किताबमा अब्बल बन्न सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रमा काम गर्नका लागि वर्चस्व स्थापना गर्न सक्ने दिन हो भने साथीभाइ, बन्धुबान्धव र इष्टमित्र आदिबाट पनि राम्रो साथ र सहयोग जुटाउन सकिन्छ भन्ने दिन रहेको छ। आफ्नो भावनाको विकास हुनेछ। इष्टमित्रहरूसँग राम्रो सम्बन्ध तपाईँको रहनेछ। वैदेशिक क्षेत्र पनि लाभदायी रहनेछ। प्रेम सम्बन्ध पनि राम्रो रहनेछ। शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 75% रहनेछ।
भर्गो कन्या राशि,
तपाईँको कन्या राशि हो भने आजको दिन कस्तो रहन्छ त? आउनुहोस् चर्चा गरौँ। रोकिएका काम सम्पादन हुनेछ। नयाँ काम र जिम्मेवारीको हात पार्ने मौका आएको छ भने भाग्य बल बढेको दिन रहेको छ, किनकि भाग्यभावमै चन्द्रमा रहिरहेको अवस्था छ। अभिभावकको गाली गलोज पनि तपाईँका लागि आशीर्वाद बन्ने दिन रहेको छ। पेसागत वा व्यावसायिक लाभदायी यात्राको अनुकूल मिल्न सक्ने सम्भावना हो। छोटा अथवा लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने यात्राहरू आरामदायी, सुखदायी र सहज नै देखिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय आएको छ भने विशेषतः परोपकारका क्षेत्रमा तपाईँ रहन सक्नुहुन्छ। धार्मिक कृत्यहरूमा अभिरुचि बढाउन सक्ने दिन रहेको छ भने पठन पाठन आदिका क्षेत्रहरूमा राम्रो प्रगति गर्न सक्ने दिन विद्यार्थीवर्गका लागि रहेको छ। आर्थिक पक्षमा सबल बनिन्छ। आय स्रोतहरू राम्रै रहनेछ भन्ने खालको दिन हो। साथीभाइसित भेटघाट हुन सक्ने सम्भावना रहेको छ। आकस्मिक लाभ अवश्य पनि मिल्न सक्छ। आफूले नचाहेका क्षेत्रहरूबाट पनि उपलब्धि हुन सक्छ। भाग्य चम्किने समय छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका आउन सक्छ। सामाजिक सभा समारोह आदिमा भाग लिँदै हुनुहुन्छ भने मान सम्मानका योगहरू बनेका छन् भने बन्द व्यापारमा नयाँ लगानी गर्नका लागि अवश्य पनि राम्रो दिन हो भने लाभ साझेदारबाट अथवा व्यक्तिगत रूपबाट पनि लिन सक्नुहुन्छ। नयाँ ज्ञान प्राप्तिको योग रहेको छ। नयाँ नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। कला कौशल देखाउन सक्ने दिन हो। घर परिवारमा खुसीको वातावरण रहनेछ। घरायसी सम्बन्धलाई सुदृढ बनाउन सक्ने दिन हो। घर परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने पनि हुन सक्छ भने मानीयजनको आशीर्वचन प्राप्त हुन सक्छ। भाग्यबलमा अभिवृद्धि भएको महसुस तपाईँले गर्नुहुनेछ। जे गरे पनि सफलता उपलब्धि हुन सक्ने दिन हो, तर अलिकति धैर्य धारण गरेर चाहिँ अगाडि बढ्नुपर्छ। सोचेर अगाडि बढ्नुहोला। परोपकारजन्य क्रियाकलापमा सम्मान पाइनेछ। ठुलाबडाको साथ र सहयोग लिन चाहेको राम्रो हुन्छ। कामको दायित्व थपिने सम्भावना पनि रहेको छ भने नयाँ नयाँ ठाउँहरूमा निवेशको वातावरण बन्न सक्छ। वैदेशिक क्षेत्र लाभदायी छ। प्रेम सम्बन्ध राम्रो छ र शैक्षिक क्षेत्रमा पनि राम्रो उपलब्धि हुन सक्ला। शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। दक्षिण दिशातिर फर्केर गरेका कामले तपाईँलाई राम्रो उपलब्धि दिन्छ भने आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि यदि तपाईँको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। मनमा अशान्ति र छटपटी व्याप्त रहन सक्ने सम्भावना रहेको छ। सोचाइहरू धेरै आउन सक्छ। नकारात्मक सोच विचारहरूले गर्दाखेरि पनि आफू लज्जित बन्नुपर्छ कि भन्ने खालको दिन रहेको छ। पहिलेका समस्याहरू दोहोरिरहन सक्दछ। काम गर्दै गयो अपजसहरू खेप्दै जानुपर्ने हुन सक्छ। फाइदाका लागि योजना गोप्य राखेर अगाडि बढेको राम्रो हुन्छ। आज कसैलाई आफ्ना मनका भावनाहरू पोखे पनि तपाईँलाई शान्ति चाहिँ नमिल्ला। सवारी साधन हाँक्दा सचेत रहनुपर्ने समय रहेको छ। हात हतियारको प्रयोग गर्दाखेरि पनि सचेत रहनुहोला। परिवारजनको आत्मीयतामा कमी आउन सक्ने सम्भावना रहेको छ। विशेष त जस प्राप्ति हुँदैन। आठौँ भावको चन्द्रमा छ, त्यसैले लेनदेनमा पनि केही विवाद आउन सक्ने सम्भावना रहेको छ। अप्ठ्यारोमा पर्न सकिन्छ। कसैलाई धन दिनुभएको छ भने आज उठाउन नगएकै राम्रो हुन्छ। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छ अनि आफ्ना कामहरू स्थगित रहनाले पनि पछिलाई घाटा हुन सक्ने सम्भावना रहेको छ। सजग भएर अगाडि बढ्नु राम्रो हुन्छ। नयाँ काममा हात हाल्न केही समय पर्खिएको राम्रो हुन्छ। ठुलो धनराशि तपाईँले कसैलाई दिए पनि त्यो नफर्कन सक्ने सम्भावना रहेको छ। गरिआएको कामलाई भने निरन्तरता तपाईँले दिन सक्नुहुन्छ। पुराना काम कृत्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ। आश्वासन दिएर झुक्क्याउने ज्यादा भएका कारणले गर्दाखेरि सचेत रहनु राम्रो हुन्छ। स्वास्थ्यमा केही कमी कमजोरीहरू देखा पर्न सक्छ। उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा पूर्ण समय दिन नसक्दाखेरि आफू पछाडि पर्नुपर्ने हुन सक्छ भने उपलब्धिमूलक र रमणीय यात्राको केही सम्भावना भए पनि सन्तुष्टि चाहिँ मिल्दैन। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत नबन्ने देखिन्छ भने परोपकार र धार्मिक क्षेत्रहरूमा ध्यान केन्द्रित गरेको राम्रो हुन्छ। काममा ढिला सुस्ती हुन सक्छ। चिताएको परिणामहरू प्राप्त नहुनाले पनि दिगदारीपन उत्पन्न हुन सक्छ। सृजनात्मक कामबाट दिनको अन्त्यमा केही आत्मसन्तुष्टि प्राप्त हुन सक्छ। साँझ पखमा केही परिवारमा रमाइलो भेटघाट हुन सक्ने सम्भावना र चिडिएका सम्बन्धहरूलाई सुधार गर्ने सम्भावना चाहिँ रहेको छ। विद्यार्थीवर्गले साँझ पखमा केही अध्ययनमा मन लगाउन सक्लान्। शुभ अङ्क तपाईँका लागि 6 अङ्क, शुभ रङ सेतो रङ रहेको छ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 15% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईँको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। प्रेम सम्बन्ध तपाईँका लागि सुदृढ बन्ने देखिन्छ। नयाँ प्रेमी प्रेमिकाका लागि निकै नै उपलब्धिमूलक दिन रहेको छ भने पारिवारिक सदस्यहरूसँग केही आत्मीय भावमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज आफू अपहेलित बन्नु पर्दैन भन्ने खालको दिन हो। दिमाग खियाएर काममा अगाडि बढ्न सकिनेछ। विभिन्न सहयोग र उपहार आदि प्राप्त हुन सक्ने सम्भावना चाहिँ हो, तर धेरै हौसिएर भने तपाईँ काममा अगाडि नबढेको राम्रो हुन्छ। अलिकति उत्ताउलोपनाले गर्दाखेरि चाहिँ केही केही कामहरूमा त्रुटिहरू पनि आउन सक्छ। आय आर्जन राम्रै रहनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। आफ्ना मनका भावनाहरू पोख्न सक्नुहुनेछ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइन सक्ने समय रहेको छ। आरामदायी समय रहेको छ। आज दिनका केही हिस्साहरू तपाईले मनोरञ्जनमा पनि लगाउन सक्नुहुन्छ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ भने मित्रताको बन्धन पनि कसिनुका साथै दाम्पत्य सुखमा रमाउन सक्ने दिन रहेको छ। पतिपत्नी बीचका सम्बन्धहरूलाई सुधार गर्न सक्नुहुन्छ। अतिथिका रूपमा सम्मान पाइन सक्ने ग्रहयोग हो। रमाइलो यात्रा गर्ने अवसर मिल्नेछ। यात्राका क्रममा आज विभिन्न साथीभाइहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ। नयाँ मित्रहरू बनाउन सक्नुहुन्छ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पन्न हुन सक्ने सम्भावना रहेको छ। घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीहरू किनमेल हुन सक्ने समय हो। नयाँ ज्ञान सिक्न सक्नुहुनेछ अनि विद्यार्थीवर्गले राम्रो प्रगति गर्न सक्ने दिन हो। पठन पाठनमा प्रगति हुन्छ। प्रशंसा र पुरस्कार प्राप्त हुनाले मन प्रसन्न रहन सक्छ। सरकारी जागिरले पनि केही बढुवा अथवा प्रशंसा लिन सक्ने सम्भावना हो। कतै छोटो दूरीको लाभदायी यात्रा पनि हुन सक्छ अनि भोगविलाससँग सम्बद्ध सामग्रीहरू पनि जोड्न सक्ने समय रहेको छ। पार्टनरसिपमा गरिएको कारोबारले राम्रो फाइदा दिनेछ। स्वास्थ्य राम्रो रहनेछ। रात छिप्पिँदै जाँदा चाहिँ अलिकति के गर्ने के नगर्ने भन्ने थोरै बेचैनीपन चाहिँ हुन सक्छ, तर धैर्य धारण तपाईँले गर्नुपर्ने हुन्छ। वैदेशिक क्षेत्र पनि तपाईँका लागि लाभदायी रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। आजका लागि सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई 8 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 75% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईँको हो भने आजको दिन कस्तो रहन्छ, आउनुहोस् चर्चा गरौँ। आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा चाहिँ गर्नेछन्, तर असफल हुन्छन्। आफ्नो जित हुन्छ, आफ्नो पराक्रममा वृद्धि हुन्छ, शत्रुहरू किनारा लाग्छन् भन्ने खालको दिन रहेको छ। सरकारी र राज्य पक्षको काममा सफलता मिल्नेछ। कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने आजको दिन निकै नै राम्रो रहेको छ। हाकिम वर्ग आदिले पनि आफूलाई सन्तुष्ट बनाउन सक्ने दिन रहेको छ। आफूले पनि अरूको सेवा शुश्रूषा गर्ने मौका पाइएला। हाँकेका र ताकेका कामहरूमा चुनौती र प्रतिस्पर्धा गर्नु परे पनि सफल अवश्य पनि भइन्छ। आफू हार खानु पर्दैन भन्ने खालको दिन रहेको छ। शत्रु र प्रतिद्वन्द्वीको योजना र चलखेल थाहा पाइन्छ र काम गर्नका लागि धेरै सहज तपाईँलाई हुनेछ। आज व्यापार तथा उद्योगतर्फ फाइदाको ग्रहयोग रहेको छ। तपाईँ लगनशील हुन सक्नुहुनेछ। नयाँ कुनै पनि क्षेत्रमा लगानी गर्न सक्ने दिन रहेको छ। फाइदा उठाउने समय हो, आम्दानी बढाउने समय हो भने वैदेशिक यात्राको प्रक्रियालाई पनि अगाडि बढाउन सक्नुहुन्छ। विदेशमै रहेर काम कृत्य गर्नेहरूका लागि पनि दिन राम्रो रहेको छ। पुरानो लेनदेन र बाँकी बकुताको समस्यालाई हल गर्न सक्ने सम्भावना रहेको छ। कामको चाप बढे तापनि बेफाइदा हुँदैन, फाइदा लिन सकिन्छ। फाइदाका लागि योजनाहरू गोप्य राखेर अगाडि बढ्नु राम्रो हुन्छ। अवश्य पनि तपाईँले आफ्ना मनका भावनाहरू साथीभाइ इष्टमित्र आदिलाई पोख्न सक्ने सम्भावना रहेको छ। साथीभाइ इष्टमित्रले पनि राम्रै साथ र सहयोग दिन्छन्। आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परे पनि विवाद र मुद्दा मामिला अनि दैनिक कामहरूमा अवश्य पनि आफूलाई राम्रो हुन्छ र आफ्नो जित हुन्छ भन्ने दिन रहेको छ। परिणाम तपाईँको पोल्टामा आउँछ। उद्योग धन्दा आदिमा खट्नेहरूले अवश्य पनि लाभ लिने दिन हो। साझेदारका क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ भने लामो दूरीका यात्राका लागि प्रयास गर्न सक्ने दिन पनि रहेको छ। योजनाहरू बनाउन सक्नुहुन्छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुनेछ। विशेषतः मनोरञ्जनका क्षेत्रमा पनि केही समयहरू तपाईँले लाउन सक्नुहुन्छ। राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा रहनेहरूले साख राख्न सक्ने दिन रहेको छ। आफ्नो प्रभुत्व स्थापना गर्न सकिन्छ। विशेष त आफूले हार खानु पर्दैन भन्ने खालको दिन रहेको छ। आज शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ रहेको छ भने शुभ दिशा पूर्व दिशा रहेको छ। आजको लागि सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईँको हो भने आजको दिन कस्तो रहन्छ, आउनुहोस् चर्चा गरौँ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका आएको छ।
प्रतिष्ठा बढ्नेछ भने दिन उत्साहपूर्ण रहला। स्वास्थ्य सबल रहनेछ। खानपिनमा सुधार आउन सक्ने सम्भावना रहेको छ। सुखद समाचारले झन उत्साह बढाउन सक्ने समय रहेको छ। आनन्द तपाईमा आउनेछ। नयाँ ज्ञान सिक्ने मौका आएको छ। खोज तथा अनुसन्धानका क्षेत्रमा आफ्नो समय र धन व्यर्थै खेर जाँदैन भन्ने खालको दिन रहेको छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय आएको छ। खट्न सक्नुहुन्छ। उत्साहित बनेर काममा अगाडि बढ्नुहोला। अवश्य पनि लाभ तपाईँको मुठीमा छ। सामाजिक काममा तपाईँ अग्रसर बन्न सक्नुहुन्छ भने व्यावसायिक क्षेत्रको सम्भावना पनि रहेको छ। यात्रा पनि तपाईँले गर्न सक्नुहुन्छ अनि ज्ञान र बुद्धिको उपयोग हुन सक्ने दिन रहेको छ। विशेषतः बुद्धिको उपयोगले पनि विभिन्न कामहरू सम्पादन गर्न सक्नुहुन्छ। अरूलाई आफ्ना योजनाहरू पूर्ण धेरै छिटो सुनाउनु चाहिँ राम्रो हुँदैन, गोप्य राखेर अगाडि बढ्नुहोला। बौद्धिक प्रतिस्पर्धामा आफ्नो जित हुन्छ। प्रतिस्पर्धीहरूले हार खानुपर्छ भन्ने खालको दिन हो। शत्रुहरू विनाश हुनेछन्। सन्तान तथा अनुयायीले प्रसन्नता दिलाउन सक्छन् तपाईँका लागि। सन्तति, भाइ बहिनी र परिवारका सदस्यसँग आत्मीय सम्बन्ध कायम रहनेछ र आफूले गरेका कामहरूमा सबैले साथ र सहयोग दिन्छन्। आम्दानी प्रशस्तै बढाउन सक्ने दिन रहेको छ। नयाँ सवारी साधन प्राप्तिको ग्रहयोग हो। तपाईँले किन्न चाहे अवश्य पनि लाभदायी समय छ र आज किनेका चिजहरूले तपाईँलाई लाभ पनि दिन्छ कि भन्ने खालको दिन चाहिँ हो। आतिथ्यपूर्ण सम्मान पाउन सक्ने सम्भावना रहेको छ। बोलीका भरमा कामहरू सम्पादन गर्न सकिन्छ। क्रियाशील भएर काममा अगाडि बढ्नु तपाईँका लागि धेरै नै राम्रो हुन्छ। मान सम्मानमा वृद्धि हुन्छ। मुखमा सरस्वतीको वास भएको दिन हो। महत्त्वपूर्ण ठाउँमा बोली बिक्न सक्छ। तपाईँको निर्णयको कदर हुन्छ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। छोराछोरीबाट सन्तोष प्राप्त हुन्छ। इष्टमित्रले प्रशंसा गर्छन्। सहयोगीहरूले पनि साथ दिने समय हो। निराशा र वैराग्यका भावनाहरू मडारिँदैन। आज आफ्ना सोच विचारहरू फराकिला रहन्छन्। वैदेशिक क्षेत्रमा पनि लाभ मिल्छ भने प्रेममा पनि सफलता मिल्ने दिन रहेको छ। पति पत्नी बीचमा भएका असमझदारीहरूलाई तपाईँले सुधार गर्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 75% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईँको हो भने आजको दिन कस्तो रहन्छ, आउनुहोस् चर्चा गरौँ। हतारमा गरिएको निर्णय आदिले कामहरू बिग्रन सक्छ, त्यसैले सजग भएर अगाडि बढ्नु राम्रो हुन्छ। धेरै उत्ताउलो बन्नु राम्रो हुँदैन। मनलाई नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। सोच विचारहरू धेरै आउन सक्छ, यसले गर्दाखेरि कामहरूमा पनि अलिकति झन्झटहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। रोकिएका घरेलु कामकाजहरूलाई बिस्तारै अगाडि बढाउने प्रयास गरेको राम्रो हुन्छ। धेरै तपाईँले उत्साही बनेर चाहिँ अगाडि नबढ्नुहोला। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढेको राम्रो हुन्छ। धेरैलाई आफूले बनाएका योजनाहरू नसुनाउनुहोला। मान्यजनको सुझाव शिरोधार्य गर्दा मात्र बिग्रिएका कामहरूलाई समापन गर्न अथवा बनाउन सक्नुहुन्छ। परिवारजनमा आत्मीयता बढ्न सक्ने सम्भावना कमै मात्रामा देखिन्छ। मन हलुका दिनको अन्त्यमा मात्रै हुन सक्छ भने मातृधनको सामान्य उपयोगबाट केही लाभ उठाउन सक्नुहुन्छ। पशुधन र जमिनबाट सामान्य फाइदा होला। बिग्रिएको सम्बन्ध र विगतका कमी कमजोरीहरूलाई सुधार गर्ने मौका मिल्नेछ। काममा मातापिताको साथ र सहयोग लिन चाहे मात्र प्राप्त गर्न सकिन्छ। कृषि चौपाय दोपायबाट सामान्य उपलब्धि हुन सक्छ। जलीय पदार्थहरूबाट पूर्ण आफूलाई फाइदा नहुन सक्छ, सामान्य मात्रै हुन्छ। नयाँ काममा हात हाल्ने समय छैन, त्यसैले साझेदारलाई अथवा पार्टनरलाई लिएर तपाईँले नयाँ काममा हात हाले राम्रो हुन्छ, तर व्यक्तिगत हात तपाईँले नयाँ काममा नलगाउनु होला। स्थायी सम्पत्ति जोड्ने समय पूर्ण रहेको छैन। परिवारजनसँग पूर्ण हेलमेलको वातावरण छैन भने शत्रु पक्षहरू हावी हुन सक्ने र चिताएका कामहरूमा पनि अलिकति बाधा अड्चन ल्याउन सक्ने सम्भावना रहेको छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा तिक्ततापनहरू देखा पर्न सक्छ र मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त गरेको राम्रो हुन्छ। घर परिवारमा पूर्ण खुसीको र आनन्दको वातावरण नरहन सक्छ, सामान्य मात्रै हुन्छ आज। अनि आफैले आफ्नो भाग्य बनाउनु पर्ने दिन रहेको छ। धेरै मेहनत गर्नुपर्ने, पाखुरी खियाउनु पर्ने दिन रहेको छ। विद्यार्थी वर्गले पनि धेरै खट्नुपर्ने दिन रहेको छ आज। वैदेशिक क्षेत्रमा सामान्य लाभ मिल्नेछ। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा। आजका लागि सहयोगी राशि मकर, इष्ट देवता भद्रकाली।
कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम भद्रकाल्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुन्छ। आजको दिनको भाग्यबल 30% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईँको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। दाजुभाइ र बन्धुबान्धवका काममा सहभागी बन्नुपर्ने हुनसक्छ अथवा सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने पनि हुनसक्छ, जसबाट मान सम्मान आफ्नो ख्याति बढ्न सक्ने सम्भावना पनि रहेको छ। सहयोगीहरूले राम्रो साथ र सहयोग तपाईँलाई दिलाउनेछन्। काममा सोचे जस्तै सफलता मिल्न सक्ने सम्भावना हो, तर धेरै हौसिनु चाहिँ हुँदैन। भोलिको प्रभाव रहनाले कामहरू बन्नेछ। आफ्ना निर्णयहरू अरूले कदर गरिदिन्छन्। तर्क र विवादमा विजय प्राप्ति हुन्छ। शत्रुपक्ष कमजोर रहने र आफू बलियो रहने दिन रहेको छ। कुटुम्बका तर्फबाट खुसीको खबरहरू प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। रोजगारी र व्यापार व्यवसायमा विशेष महत्त्वको दिन रहेको छ, त्यसैले नयाँ लगानी तपाईँले गर्न सक्नुहुन्छ। पराक्रम र उत्साह बढ्ने दिन हो। उद्योग र व्यवसायमा विशेष फाइदाको ग्रह योग हो। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू परास्त हुनेछन्। आफू एक कदम अगाडि बढिनेछ। विद्यार्थीवर्गले पनि लाभ लिन सक्ने समय आएको छ। आम्दानी आदि बढ्नेछ। नयाँ ज्ञान प्राप्तिका योगहरू देखिएका छन्। कृषि क्षेत्रमा र घर परिवारमा देखिएका चुनौतीहरूको निवारण हुनेछ अनि आर्थिक सहयोग इष्टमित्र, दाजुभाइ, बन्धुवर्ग आदिबाट लिन चाहे अवश्य पनि तपाईँले लिन सक्नुहुनेछ। नयाँ काम धन्दा वा व्यवसाय सुरु गर्ने समय हो। रोकिएका कामहरू बन्न सक्छ भने अरूमाथि पूर्ण भर नपरिकन आफू काममा अगाडि बढेको राम्रो हुन्छ। सानातिना कुरामा अल्मलिने समय छैन। ठूलो आशा देखाउनेहरूले भने आफूलाई केही धोका दिन पनि सक्छन्। सामान्य कामहरूमा साथीभाइ इष्टमित्रहरूले अवश्य पनि तपाईँलाई सहयोग गर्ने नै छन् भने कामको चाप र दायित्व बढ्नेछ। अरूको जिम्मेवारी समेत वहन गर्नुपर्ने हुनसक्छ। पारिवारिक समस्याहरूलाई तपाईँले निराकरण गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। वैदेशिक कामहरू बन्नेछन्। आज विशेष त गृहिणीहरूका लागि दिन राम्रो रहेको छ। आफ्ना सानातिना कामहरूलाई तपाईँले बेलैमा समापन गर्न सक्नुहुन्छ। हिम्मत बढेको दिन रहेको छ। विशेषतः शुभ अङ्क तपाईँका लागि 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि सिंह राशि, इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 55% रहनेछ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।